ओके, मुद्दा फिर्ता, सजाय माफि, मुलतवी, मुद्दाको स्तानान्तरण, मुद्दाको परिवर्तन, मेलमिलाप तथा मिलापत्र, अन्तिम सुनवाई र फैसला, withdrawal of case, pardon, adjournment, transfer of case, conversion of case, deed of compromise, mediation, final hearing and judgment. न्यायिक प्रक्रिया बहुआयामिक हुन्छ। मुद्दाको दर्तादेखि अन्तिम फैसला र कार्यान्वयनसम्मका प्रत्येक चरणहरूमा न्यायालयको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। फौजदारी र देवानी कार्यविधि दुवैमा मुद्दा फिर्ता, सजाय माफि, मुद्दा स्थगन, एडजर्नमेन्ट, स्थानान्तरण, ट्रान्सफर, मेलमिलाप, deed of compromise, mediation and deed of compromise, अन्तिम सुनवाई, फाइनल हियरिङ, फैसला, भर्डिक्ट जस्ता विषयहरूले न्यायिक निष्पक्षता, कार्यकुशलता र न्यायिक व्यवस्थाको लचकता सुनिश्चित गर्छन्। यी सबै प्रक्रियाहरूको उद्देश्य न्यायिक प्रणालीलाई न्यायसङ्गत र मानवोचित र व्यवहारिक बनाउनु हो। मुद्दाको फिर्ता। मुद्दा फिर्ता भन्नाले राज्य वा अभियोजन पक्षले दायर गरेको अभियोग वा मुद्दा अदालतबाट औपचारिक रूपमा फिर्ता लिने कार्य हो। कानुनी व्यवस्था। नेपालको यो विषय मुलुकी अपराध कार्यविधि संहिता 2074 र फौजदारी अपराध सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2070 अन्तर्गत समेटिएको छ। राज्यले जनहित वा न्यायको हितमा मुद्दा फिर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। शर्तहरू: मुद्दा फिर्ता गर्न अभियोजन अधिकृतको सिफारिस आवश्यक, अदालतको स्वीकृति अनिवार्य, पीडितको हक प्रभावित नहुने गरी मात्र मुद्दा फिर्ता गर्न सकिने, यदि कुनै मुद्दामा प्रमाण अपुरो छ वा जनहितमा कारवाही नगर्नु उचित ठहरिन्छ भने सरकार पक्षबाट मुद्दा फिर्ता गर्न सकिन्छ। सजाय माफि। सजाय माफि भन्नाले दोषी ठहर भएको व्यक्तिलाई सजायबाट आंशिक वा पूर्ण रूपमा मुक्त गराउने कार्य हो। संवैधानिक व्यवस्था, कन्स्टिट्युसनल प्रोभिजन। नेपालको संविधानको धारा 276 अनुसार राष्ट्रपतिले मन्त्रीपरिषदको सिफारिसमा सजाय माफि र रिहाई कम्ती वा रूपान्तरण गर्न सक्नेछ। उद्देश्य: मानवीय कारण, स्वास्थ्य, उमेर, विशेष योगदान वा पश्चातापको कारणले दया प्रदान गर्न। सावधानी: सजाय माफीले न्यायिक निर्णयको अवमूल्यन गर्नु हुँदैन, राजनीतिक प्रभावमा आधारित हुनु हुँदैन। नेपालको संविधान 2072 धारा 276ले माफी राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा न्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुलतवी, परिवर्तन र कम गर्न सक्नेछ। मुलतवी, एडजर्नमेन्ट अफ केस। मुलतवी भन्नाले अदालतमा तय भएको सुनवाई स्थगित गरी अर्को मितिमा सार्ने कार्य हो। कानुनी प्रावधान, लिगल प्रोभिजन। मुलुकी देवानी कार्यविधि संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074ले अदालतले न्यायिक कारणवश मुलतवी गर्न सक्ने व्यवस्था गरेको छ। कारणहरू, ग्राउन्ड्स अफ एडजर्नमेन्ट: आवश्यक साक्षी उपस्थित नहुनु, कानुनी वा स्वास्थ्य कारण, अदालतको प्रशासनिक कारण, न्यायिक दृष्टिकोण, जुडिसियल भ्यू। अदालतले अनावश्यक मुलतवी रोक्नुपर्छ किनभने यसले न्याय ढिलो बनाउँछ। Justice delay justice denied. मुद्दाको स्तानान्तरण, ट्रान्सफर अफ केस। मुद्दाको स्तानान्तरण भन्नाले कुनै अदालतमा विचाराधीन मुद्दा अर्को समान अधिकार भएको अदालतमा सार्ने कार्य हो। कानुनी व्यवस्था। सर्वोच्च अदालतले न्याय सुनिश्चित गर्न मुद्दा एक अदालतबाट अर्को अदालतमा स्थानान्तरण गर्न सक्नेछ। फौजदारी कार्यविधि संहिता 2074 र देवानी कार्यविधि संहिता 2074मा पनि व्यवस्था गरिएको छ। स्थानान्तरणका कारण: निष्पक्ष सुनवाईको आशंका, न्यायिक पक्षपात वा प्रशासनिक कारण, अदालतको कार्यभार सन्तुलन गर्न। मुद्दाको परिवर्तन, कन्भर्जन अफ केस। मुद्दा परिवर्तन भन्नाले प्रारम्भमा एक प्रकारको रूपमा दर्ता गरेको मुद्दा परिस्थिति अनुसार अर्को प्रकारमा रूपान्तरण गर्नु हो, जस्तै देवानीबाट फौजदारी। यदि कुनै विषयमा नागरिक विवादको रूपमा दर्ता गरिएको मुद्दा आपराधिक तत्त्व देखिन्छ भने अदालतले त्यसलाई फौजदारी मुद्दामा रूपान्तरण गर्न सक्छ। न्यायिक दक्षता, कानुनी औचित्य र न्यायिक सुसङ्गत कायम राख्नु हो। मेलमिलाप तथा मिलापत्र, mediation and deed of compromise। मेलमिलाप मेडिएसन तटस्थ मध्यस्थको आवश्यक सहयोगमा कुनै पक्ष बीच सहमति खोज्ने प्रक्रिया हो। नेपालमा व्यवस्था मध्यस्थता ऐन 2055ले अदालतको बाहिर वा भित्र मेलमिलाप गर्न सक्ने व्यवस्था गरेको छ। अदालतले पनि मुद्दा दायर भएपछि मेलमिलाप मिलापत्रमा लागि निर्देशन दिन सक्छ। लाभ, समय र खर्च बचत हुन्छ, सम्बन्ध सुधार र दीर्घकालीन समाधान हुन्छ। मिलापत्र, did of compromise, पक्षहरू बीच विवाद समाधानको लागि गरिएको औपचारिक लिखित सम्झौता मिलापत्र हो। कानुनी व्यवस्था देवानी कार्यविधि संहिता 2074ले अदालतले मिलापत्र अनुमोदन गर्न सक्छ र त्यसलाई फैसला बराबरको प्रभाव हुने व्यवस्था गरिएको छ। अन्तिम सुनवाई र फैसला, फाइनल हियरिङ एन्ड जजमेन्ट। अन्तिम सुनवाई, फाइनल हियरिङ। अन्तिम सुनवाईमा दुवै पक्षको तर्क वितर्क, प्रमाण र कानुनी आधारहरू प्रस्तुत गरिन्छ। अदालतले सबै पक्षको पक्ष सुनेर अन्तिम निर्णयको लागि तयारी गर्छ। मुख्य पक्षहरू, मेन कम्पोनेन्ट्स, अभियोजन र प्रतिरक्षा पक्षका अन्तिम तर्क, तथ्य र प्रमाणको मूल्याङ्कन, कानुनी व्याख्या र न्यायिक विवेचना। फैसला, जजमेन्ट। फैसला अदालतको मुद्दाको सम्पूर्ण प्रमाण, तर्क र कानुनी प्रावधानको आधारमा गरेको निष्कर्ष हो। कानुनी आवश्यकता देवानी कार्यविधि संहिता 2074 र फौजदारी कार्यविधि संहिता 2074 अनुसार अदालतले स्पष्ट कारणसहित लिखित फैसला गर्नुपर्छ। फैसला लेख्ने तत्त्वहरू: मुद्दाको पृष्ठभूमि, दुवै पक्षका दाबीहरू, प्रमाणको विश्लेषण, कानुनी आधार र निष्कर्ष, सजाय वा क्षतिपूर्तिको आदेश। मुद्दा फिर्तादेखि अन्तिम फैसला र कार्यान्वयनसम्मका यी सबै चरणहरूले न्यायिक प्रक्रिया सुदृढ, पारदर्शी र मानवोचित बनाउँछन्। यी प्रक्रियाले अदालतको विश्वसनीयता र न्यायमा जनताको विश्वास कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँछन्। एक सक्षम जिल्ला न्यायाधीशका लागि यो अवधारणाले गहिरो बुझाइ र न्याय सम्पादनको आधार हो। Withdrawal, pardon, adjournment and transfer, conversion, mediation, compromise and judgment are the integral steps of judicial proceeding. They ensure flexibility and fairness in justice delivery, efficient case management, protection of public and individual rights. It reflects the balance between the rule of law and human compassion, ensuring that justice is not only done but also seen to be done. Okay, it's all about withdrawal of case, pardon, adjournment, transfer of case, conversion of case, deed of compromise, mediation, final hearing, and judgment. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for your patience. That is now bye bye. See you again.